दर्शक महानुभावहरू, यति बेला धरान उपमहानगरपालिकाको आदरणीय मेयर हर्क साम्पाङज्यू यो काम गरेको
मेयर साहब
स्थानमा हुनुहुन्छ, आइपुग्नु भएको छ।
भन्दा खरो एक एक पानी
यो यहाँनिर बाटो बनिरहेछ, सम्भवतः उहाँले यहाँ काम कस्तो भइरहेछ भनेर यो अनुगमनको लागि या निरीक्षणको लागि आउनुभएको पनि देखिन्छ।
मन्दिर
बिहानदेखि व्यस्त रहनु भएर यहाँ छिर्नु भएको छ
मन्दिरमा बस्नु।
म टाढाबाट दोलखा
हजुरहरू।
नमस्कार
जिल्ला
ल यस्तो छ, उहाँलाई
हजुर, दोलखाबाट।
नगरपालिका
ल खुसी लाग्यो,
एकजना
वडा सदस्य पनि हो।
खुसी लाग्यो हजुर, खुसी लाग्यो, खुसी लाग्यो।
खुसी लाग्यो, हजुरलाई यसो हामी इटहरीमा बिहेमा आएको, हजुरलाई नभेटी जान सकेन।
म यहाँ यसो आएको थिएँ।
हजुरको बिग फ्यान, अरू पार्टीबाट जिते पनि एकदम हजुरको काम मन परेर होइन।
ए ल खुसी लाग्यो, खुसी लाग्यो, खुसी लाग्यो हजुर। ठिकै छ, पार्टी सार्टी के होइन, देश हो सबभन्दा ठुलो चाहिँ
हजुर, हजुरलाई यहाँ भेटेर जाउँ भनेर उहाँदेखि आएको हामी।
है।
त्यो रिक्सावालालाई कता हुनुहुन्छ नम्बरमा
हुन्छ। ए के अरे ऊ किन फोन गर्नुभएको थियो तपाईँले?
यहाँ पाउनु।
यहाँ उहाँहरू चाहिँ दोलखाबाट आउनुभएको भन्दै हुनुहुन्छ, जनप्रतिनिधि वडा सदस्य हुन् भन्नुभएको छ। सायद यहाँ मेयर साहब अलिकति व्यस्त हुनुहुन्छ, केही कुरा राख्नुहुँदैछ।
होला त्यो के अरे उहाँहरूलाई ल्याउनु न, त्यहाँ भइहाल्छ है।
भिडियोलाई निरन्तर तपाईँले हेर्दै गर्नुहोला। यस्तो छ, यहाँ काम भइराखेको स्थानमा हुनुहुन्छ।
होइन होइन होइन, त्यो उसमा के अरे स्कुल डाँडामा गर्ने हो। स्कुल डाँडामा त्यहाँ बोलाउनु न, त्यहाँ नगरले त्यहाँ गरिरहेको छ, फिक्स भइसकेको कुरा त्यहाँ है।
अलिकति डिस्टर्ब गरियो क्या उहाँहरूलाई।
त्यहाँ उहाँहरूलाई ल्याउनुहोस् कि यसो रमाइलो गर्नु है। ल हस् हस्, thank you.
यो छ
एकैछिन है।
यहाँनिर अलिकति मेयर साहबको थोरै सायद यहाँ काम हेर्नलाई छिर्नु भएको छ।
लु अनि के अरे भोलि त पाइप तान्ने दिन हो नि, थाहा छ कि छैन? पाइप तान्नु जानु भोलि, यो यहाँ हुँदै गर। ए त्यस्तो त त्यो केही होइन, त्यो खुट्टा त पड्याक्कै भाँचिनुपर्छ।
भाँचेपछि त फेरि सामान फेरि हिँड्नै सकिँदैन, काम गर्नै सकिँदैन।
यो त ठिक छ। यो त ऊ के अरे श्रम ऊ भन्नुपर्छ नि त टिमलाई, तपाईँले एक्लैले पो गरिरहेको छ नि, चार पाँचजनाले हो र।
होइन, मेसेज छोडेको कति होइन कति होइन, त्यो ठिक छ।
बुझ्ने जति आइदिन्छ।
यो त बिहान गऱ्यो भने राम्रो क्या। म के अरे भोलि त भइगयो, पर्सि चाहिँ बिहान गर्नुपर्छ।
बिहानदेखि नै
बिहानदेखि 6 के अरे 6 बजीदेखि 10 बजीसम्म गऱ्यो भने यो मजाले आइहाल्छ। केही छैन, अहिले गर्दैन। अब भोलि चाहिँ माथि पर जानुपर्छ कोकामा सबैजना होइन, त्यो पाइप मङ्गलबार र सोमबार 2 दिन कोकाको पानी।
यो ठुल्ठुलो ढुङ्गा भएर मेलो नसर्ने रहेछ क्या, सानो भए त मेलो
अघि
यो त
सर्थ्यो,
सरिएको
छुट्याउनु पर्छ नि, पुलिया मान्छे थोरै भयो,
ठुलो भएर चाहिँ।
यिनीहरू थन पनि यहाँ
मान्छे धेरै भयो भने
ल यसरी उहाँले यो काम हेर्दै हुनुहुन्छ। सायदै
ल सर फोटो खिचौँ।
खिच्यौँ सर, हामी त उहाँ फोटो खिच्दा उहाँदेखि आइपुग्यो, इटहरीदेखि आएको हामी त।
यहाँनिर उहाँहरू निकै टाढाबाट आउनु भएको रहेछ,
दोलखादेखि
मेरो कामहरू मध्येको एउटा चाहिँ फोटो खिच्नु हो।
जनप्रतिनिधि।
8 बजे हिँडेको।
नेपालमा सबभन्दा धेरै फोटो खिच्ने खिचाउने मान्छे म पर्छु।
ल खै तपाईँहरूको
जतै गयो फोटै मात्रै खिचिदिनु
यसरी फोटो खिच्न भनेर यसरी
उहाँले
ल खुसी लाग्यो सर।
फोटो खिच्दै हुनुहुन्छ।
यहाँ हामी धुस्रै पुस्रै काम गर्छौँ।
दोलखादेखि हामी टिमै छौँ। ए रातभरि नसुतिकन हजुरलाई यहाँ इटहरीदेखि आएको हामी त।
ए हो, ए ल।
फेरि फोन गर्दा गर्दाखेरि बल्ल यो भाइले फेरि
त्यो हाम्रो त्यो दाजु यो के को घुम्तीमा बस्छ अरे, को को कहाँ कहाँ यहाँ के के बस्छ त्यो भनिहाल्नु, त्यो उठाएर तर
अब उहाँ स्वतन्त्रबाट जितेको, पार्टीबाट जितेको एउटा खिचिदिनु, हाम्रो पार्टीबाट भए पनि कस्तो भएन, मेमोरेबल हुन्छ सर आउनु।
भइहाल्छ, पार्टीबाट भए पनि हाम्रै हो होइन।
हजुरको 62 वर्ष, 20 वर्षपछि आएको म यहाँ धरानमा, पहिला आएको थिइनँ।
हो ए धरान भर्खर बनाउँदैछौँ, भर्खर बनाउँदैछौँ।
एकदम राम्रो काम गर्नुभएको छ सबैलाई, सबै युवाहरू यसरी हजुर नै लाग्यो, पछि पछि लाग्यो भने देश बन्न कति बेर लाग्छ र
ल ल
यसरी उहाँहरूले फोटो खिचिसक्नु भएको छ।
ट्रेडिसनल हुन्छ नि उहाँको।
म उहाँसँग केही
गीतहरू
ठिक छ, गरौँ न प्रोफाइल चेन्ज गरौँ है।
सानो प्रतिक्रिया पनि लिनेछु। निरन्तर फोटो खिचाइमा हुनुहुन्छ।
प्रोफाइल चेन्ज गर्ने
दोलखाबाट
अलिक खिचिदिनु।
ल
आउनुभएको भन्दैछ
अनि ठिक छ एकदम। हामी तपाईँको दोलखाबाट नै आएको
उहाँनिर। ए दोलखाबाट तपाईँहरू कहिले आउनुभएको थियो त?
लु त लु सर है,
हामी हिजो बिहान हिँडेको, हिजो बिहान भयो।
बिहान। तपाईँ पनि जनप्रतिनिधि हुनुहुन्छ?
यात्रा शुभ रहोस्,
म होइन।
ए उहाँ चाहिँ हाम्रो सर चाहिँ जनप्रतिनिधि हुनुहुन्छ।
सबजना लागेको।
हजुरलाई माथि राष्ट्रिय संस्कृति
उहाँसँग म केही प्रतिक्रिया लिनेछु, हेर्दै गर्नु होला।
म यहाँ
गर्ने होइन, जताबाट पनि गर्छ।
ल हुन्छ
यहाँ हुनुहुन्छ
यो तरिकाले यहाँ
ए
वीरेन्द्र बहादुरको सर हुनुहुन्छ हो।
ल
एक्सक्युज मी हजुर, अलिकति तपाईँसँग थोरै एउटा समय लिएँ है हजुर। तपाईँ दोलखादेखि आउनुभयो भन्नुभयो होइन, मेयर साहबलाई पनि झ्यापै भेट्नुभयो, फोटो लिइहाल्नुभयो, जनप्रतिनिधि हुनुहुँदो रहेछ।
म नेकपा एमालेबाट 2000 यो अहिले यहाँभन्दा अगाडिको निर्वाचनमा नेकपा एमालेबाट जितेको वडा सदस्य हो।
हजुर
र उहाँको कामबाट चाहिँ हामी यो हाम्रो हर्क साम्पाङ अनि मेयर बालेन्द्र शाहकै उत्प्रेरणाले चाहिँ हाम्रो रवि लामिछानेले पार्टी खोल्नुभयो। उहाँले एउटा राष्ट्रिय राजनीतिमा नयाँ खालको आयाम आएको छ र उहाँले धरानलाई एउटा श्रमदान मार्फत त्यत्रो पानी ल्याएर खुवाउनु भयो।
हजुर हजुर हजुर
त्यो बजेट राज्यको बजेट लाग्ने भने कति लाग्छ होइन, त्यसको लागि उहाँलाई हामी सेल्युट गर्न चाहन्छौँ।
हजुर हजुर
र यसरी यो मेयर एउटा मेयर जस्तो जिम्मेवार पदमा बसेर यसरी सँगसँगै गिटी बालुवा ढुङ्गा गरेर जुन श्रमदान गर्न सिकाउनु भएको छ, अहिलेको युवाहरूले सिक्नको लागि म जरुरी ठान्दछु।
हजुर
र उहाँ हामी इटरीदेखि चाहिँ उहाँलाई यहाँ भेट्ने भनेर चाहिँ हामी आएको, उहाँको त्यो कामको प्रशंसा गरेर उहाँको जुन पहिला क्षमता राख्नुभयो, एक्लै एक्लै एक चुनावमा एक रुपियाँ खर्च नगरिकन एक्लै एक्लै हिँडेर चुनावमा जसरी पनि जित्नुभयो होइन, उहाँदेखि नै हामी एकदम उहाँसँग चाहिँ हामी एकदम सन्तुष्ट छौँ।
हजुर हजुर।
यस्तो मान्छे चाहिन्छ भनेर हामी उहाँलाई चाहिँ अझ केही हौसला दिन यहाँ आएको, सल्लाह सुझाव पनि दिन आएको।
तपाईँ दोलखा जिल्ला नेकपा एमालेको के हुनुहुन्छ पार्टीको चाहिँ?
म यहाँभन्दा अगाडि चाहिँ उपसचिव उठाएको दोलखा जिल्लाको, दोलखा जिल्लाको पार्टी अस्तिको महाधिवेशनमा चाहिँ अहिले चाहिँ खासै पार्टीतिर त्यति लागि छैन,
हजुर, हिजोअस्तिको महाधिवेशन सके ए पार्टी त्यागिसक्नुभयो भन्दा हुन्छ कि?
पार्टी त त्यागेको छैन, त्यति धेरै लागेको चाहिँ छैन। अब आफ्नो कार्यव्यस्तताले कारणले गर्दा हो, वडा सदस्यको रूपमा काम गरिरहेको छ। र पार्टीबाट जिते पनि हामी मेयर हर्क साम्पाङको कामबाट चाहिँ एकदम प्रभावित भएका छौँ। उहाँ जस्तो श्रमदान सबैले गरोस् भन्ने चाहन्छौँ।
हजुर
उहाँ जस्तो एक्टिभ सबै, अब यहाँ उहाँलाई अलिक गालीको वर्षा पनि गरिन्छ, विशेष गरी पार्टीका कार्यकर्ताले नेताले गाली पनि गर्छन्।
हजुर हजुर हजुर
गाली गर्ने होइन, यो हर्क साम्पाङ जस्तै उहाँहरूको पार्टीबाट धेरै जित्ने मेयर, उपमेयर, गाउँपालिका अध्यक्ष, उपाध्यक्ष हुनुहुन्छ।
हजुर हजुर।
उहाँ जस्तै काम गरेर देखाएर उहाँलाई चुनौती दिनको लागि चाहिँ म यो धरानमा आएर उहाँहरूलाई चाहिँ अब अरू अन्य राजनीतिक दलका मेयर र उपमेयरहरूलाई चाहिँ उहाँबाट केही सिकेर यसरी नै काम गर्नको लागि चाहिँ हार्दिक आग्रह गर्दछु।
तपाईँ नेकपा एमालेको सङ्गठित सदस्य हुनुहुँदो रहेछ होइन?
सङ्गठित सदस्य
त्यसो हुँदाखेरि फेरि अब पार्टीको मान्छे तपाईँले स्वतन्त्रलाई यसरी चाहिँ यस्तो मजाले खुलेर सपोर्ट गरिराख्नु भएको छ नि, कतिपय त आउँदैनन्, तपाईँ त युवा पनि हुनुहुन्छ हेर्दा।
हामीले खालि पार्टी पार्टी भन्दा हामीले पार्टी पार्टी र पार्टी पार्टी भन्दा मात्रै बिरेको, हामी पार्टीको मान्छेले कस्तो छ, क्याबिनेट कस्तो छ, त्यसले देश विकासको लागि आफ्नो नगरपालिकाको लागि गाउँपालिकाको लागि योगदान कति गर्न सक्छ, त्यसको ब्याकग्राउन्ड के छ, त्यो कतिको खर्च बनाउन कतिको लागि पर्छ भनेर हामी नचिनिकन पार्टीले जस्तो पायो त्यस्तै मान्छे पठाउँदाखेरि एउटा पार्टीमा चाहिँ विकृति देखिएको छ।
हजुर हजुर हजुर
र यसलाई चाहिँ चिर्नको लागि हामी पनि यहाँ स्वतन्त्र उठ्ने केही गर्छु भनेर यत्रो धरान यत्रो चाहिँ उपनगरपालिकामा एक्लो एक्लो ज्यान हर्क साम्पाङ त्यत्रो नेकपा एमाले माओवादी काङ्ग्रेस तिनवटा पार्टी हुँदा पनि एक्लै जितेर देखाउनु भनेको चान्चुने कुरा होइन।
होइन।
त्यसको लागि उहाँलाई फेरि स्यालुट गर्न चाहन्छु।
ल हजुर आइदिनु भयो, समय पनि दिनुभयो। अन्तिम एउटा हतारमा हुनुहुन्छ जस्तो देखिन्छ, उहाँलाई प्रत्यक्ष भेटेर तपाईँले थोरै कुरा पनि राख्नुभयो, गफ पनि गर्नुभयो, फोटो पनि लिनुभयो, साँच्चीकै मनभित्र कस्तो महसुस भयो हजुरलाई?
उहाँले चाहिँ अब हामी पनि उहाँकै बाटोतिर लाग्नुपर्छ कि अब यो पार्टी सार्टी भनेर बस्ने होइन, अब व्यक्ति हेर्ने, स्वतन्त्र भए पनि पार्टी भए पनि व्यक्ति हेरेर राम्रो काम गर्ने व्यक्तिलाई चाहिँ अब त्यो राष्ट्रिय राजनीतिमा पालिकामा वडामा ल्याउनुपर्छ जस्तो लाग्छ मलाई।
हजुर। ल हजुरको विचार र समयको लागि धेरै धेरै धन्यवाद। शुभयात्रा हजुरलाई पनि।
हस् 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 हस्, धन्यवाद सबैलाई धन्यवाद है।
उहाँ दोलखाको जनप्रतिनिधि हुनुहुँदो रहेछ, उहाँहरू सबैजना आउनु भएको रहेछ। ल हजुरहरू सबैजनालाई शुभयात्रा हजुरहरू। ल यसरी उहाँहरू बिदा भइसक्नु भएको छ। मेयर साहब पनि लगभग लगभग धेरै माथि पुगिसक्नु भएको छ। ल नमस्कार, नमस्कार दाजु,
नमस्ते है,
ठिकठाक आराम कुशलै हुनुहुन्छ?
ठिकै छु, सन्चै छु।
हजुर, सधैँभरि तपाईँ त श्रममा व्यस्त, तपाईँलाई म्याक्स दाजु भनेपछि धरान मात्रै होइन, अब सबैजनाले चिनिसके। अझै जालीको काम भन्नुभएपछि नामै तपाईँको सबैभन्दा पहिले आउँछ होइन? यो अलिकति जानकारीको लागि दाजुलाई उभाएँ यहाँनिर। यो काम भइरहेको छ, नगरले सामान दिने, किनिदिने र श्रमबाट बनिने भन्ने छ नि। र अघि अलिकति छ्यासै तपाईँले एउटा कुरा निकाल्नु भएको थियो, यो पैसाको म्यानेज चाहिँ यो जुन श्रम संस्कृतिभित्र छिर्दाखेरि तिरिएको टिकटबाट म्यानेज गर्ने भन्ने कुरा चाहिँ कस्तो छ दाजु, यो अलिकति जानकारी।
हजुर हजुर, यस्तो छ, त्यो विषयमा अहिले हामीले अब सबै पार्क घुम्दाखेरि 50 रुपियाँ उठाउँछ एकजनाबाट होइन, परबाट 20, यहाँबाट 15, पर 15, 50 हुन्छ।
हजुर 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 हजुर
त्यो पैसाहरू चाहिँ अहिले हामीसँग नगरपालिकामा जम्मा भएको छ राजस्व शाखामा। त्यही पैसाहरू चाहिँ अब
हजुर हजुर
समथिङ 6-7 लाख कति अहिले बाँकी भएको, अरू त अरू धेरै नै थियो कताकारलाई त्यो बाँकी रहेछ भन्ने कुरो बुझ्यो।
ए हजुर
त्यो पैसा के गर्ने भन्ने सवालमा यहाँ इस्टिमेट गर्दाखेरि यसको इस्टिमेट चाहिँ समथिङ 9 लाख 9.5 लाख जति आइरहेछ होइन।
हजुर हजुर
अनि उहाँहरूसँग भएको बजेट त्यो चाहिँ नि अहिले 6.5 लाख समथिङ छ, 6.5 लाख झन् 7 लाख हाराहारी नै हो।
हजुर
त्यसमा काटकुट गर्दाखेरि के के काट्नु पर्दछ त्यहाँनिर कटेर 6.5 लाख जस्तो चाहिँ त्यो चाहिँ हामीलाई दिने।
हजुर।
अनि त्यो पैसा दिने भन्दा पनि अब चाहिँ नि 4 सुते रड किन्नु पऱ्यो, के किन्नु पऱ्यो, सिमेन्ट किन्नु पऱ्यो, बालुवा किन्नु पऱ्यो, गिटी किन्नु पऱ्यो, त्यसको इस्टिमेट ठ्याक्कै पुगेर दिनुभएको छ। अनि अरू बाँकी चाहिँ अब 9 लाख प्लस काममा चाहिँ 2.5 लाख जति चाहिँ हाम्रो श्रम गर्दैछौँ। र ती पैसा चाहिँ त्यही हो ठ्याक्कै श्रम संस्कृति प्रवेश गेटमा उठाइएको कलेक्सन गरिएको चाहिँ नि त्यो टिकट गरेको पैसा हो यो।
यो साह्रै राम्रो पो देखियो त है। यो श्रम संस्कृति पार्क निर्माण पनि पूर्ण रूपमा भइ नसकिने त्यहाँको आम्दानीबाट यो अर्को काम सुरुवात गरिँदैछ।
अर्को भइसक्यो त्यो छ।
हजुरलाई कस्तो लाग्यो त यो अलिकति भनिदिनुहोस् न।
आहा, यो चाहिँ कस्तो छ भने मैले कमाएको होइन पैसोले फेरि मैले अर्को चाहिँ नि एउटा विकास गर्दैछु कि, किन त श्रम बनाउनु त म पनि हो नि त, दुईवटा हात पनि हो नि त।
हो पैसोले हो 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 सबै श्रमदाता।
म भनेपछि हामी सबै श्रमदाता परियो कि होइन।
हजुर
अनि हामी श्रमदाताले बनाएको एउटा पार्कबाट उठेको होइन ब्याजले भनौँ न, अब यहाँ अर्कै फेरि हामी पार्क के अरे एउटा यस्तो राम्रो सुन्दर बाटो बनाउँदैछौँ, यो चाहिँ एकदम खुसी छ।
हजुर ब्याजले हो। हजुर। यो ठ्याक्कै यसको बजेट चाहिँ 9 लाख होइन दाजु?
9 लाख प्लस छ, अलिक प्लस छ अलिक ठ्याक्कै।
9 लाख प्लस। र यो काम सम्पन्न हुनुपर्ने चाहिँ कस्तो छ दाजु?
काम यस्तो छ सम्पन्न हुन पनि त्यो बजेट जम्मा चाहिँ 9 लाख प्लस चाहिँ सम्पन्न हुनुपर्ने हो, तर चाहिँ नि अब आउने बजेट चाहिँ 6.5 लाख मात्रै हो, अरू चाहिँ सबै श्रमदानबाट हो।
हजुर। ए 6.5 लाख चाहिँ आउने, अरू चाहिँ सबै श्रमदाताले बनाउने।
अहिले हामी जति छौँ हामी आउने श्रमदान हो।
ए कहिलेसम्म बनिसक्ला दाजु?
अनि त्यो अब ठ्याक्कै यसै भन्न सकिँदैन, के छ भने हामी कति जम्मा हुन्छौँ।
हजुर।
अब लेबर र मिस्त्री लाउने भए यतिजना मिस्त्री यतिजना लेबर लाउने हो र यतिले यति काम गर्छ भने सबै अनुमान गरेर चाहिँ यतिमा सकिन्छ भन्न सकिन्थ्यो।
हो, इस्टिमेट आइहाल्छ।
अब हामीले काम सुरु गरेको 14 गतेदेखि, 14 गते हामी आएर अलिकति खन्यौँ होइन, ददाइरमा गएर 15 गते ददाई आएर 4 ट्र्याक्टर इँटा के अरे ढुङ्गा झार्नु भयो।
हजुर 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 हजुर
अब म चाहिँ उतापट्टि गएँ। अब हिजो 15 गते आएर फेरि यसलाई अलिक गहिरो खन्नुपर्ने, कति खन्नु त्यति खन्यौँ होइन।
हजुर
अनि ढुङ्गा अब आज यतिजना भइयो, हिजो 4जना थियौँ, आज चाहिँ यत्रो 9-10 जना भइयो।
भइयो।
अब भोलि हुँदैन होला, मेयरले उता बोलाइसक्नुभयो।
हजुर
अब पर्सि कति हुन्छौँ त, यति नै भइयो भने निकै समय लाग्छ। झ्याम्मै 100जना आइदियो भने एकै दिनमा सकिहाल्यो नि यो त।
सकिहाल्यो।
अनि अर्को दिनमा रड बुन्छ, अर्को दिनमा त एक हप्ता पनि लाग्दैन नि।
हजुर
तर हामी जनश्रमदान कति जुट्छौँ त्यसमा भर पर्छ, ठ्याक्कै भन्न सकिँदैन।
सकिँदैन। मिडिया मार्फत अलिकति आह्वान गरिदिनुहोस् न यसको लागि तपाईँले।
होइन, भनि नै राखेका छौँ।
हजुर
अब भोलि चाहिँ यहाँ काम नहुने जस्तो देखियो, मेयर साहबले पाइप तान्नु के अरे बोलाउनु भयो, निम्तो दिनुभयो।
हजुर हजुर हजुर
पर्सि बिहानदेखि नै हामी यहाँ जोड्छौँ, 7 बजे त हामी यहाँ आएर पनि ढुङ्गा तान्न सक्छौँ। को को फुर्सद हुनुहुन्छ, इभन 1 घन्टा 2 घन्टा 3 घन्टा कति सक्नुहुन्छ, भर्सक सकेदेखि बिहानदेखि आउनुहोस्, बेलुकासम्म बसौँ, गफ गर्दै यसरी चाहिँ नि ढुङ्गा बोकौँ।
हजुर।
होइन भने पनि 1 घन्टा 2 घन्टा मात्रै आएर पनि तलको ढुङ्गा माथि चाटा सार्दिनु पनि ठुलो चाहिँ नि हामी यो सहयोग हुन्छ। त्यसले गर्दा सबैलाई आउन अनुरोध गर्छु, फुर्सद हुने जतिलाई।
ल, समय र यो महत्त्वपूर्ण जानकारी राखिदिनु भएको छ। कतिमा निर्माण हुँदैछ, कसरी निर्माण हुँदैछ, कहिले सम्पन्न हुन्छ, सबै कुरा राख्नु भएको छ। यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु हजुर। ल हस् हजुर। ल यहाँनिर हाम्रो नाना हुनुहुन्छ, उहाँ व्यवसायी, होटल व्यवसायी हुनुहुन्छ।
नमस्ते। होटल व्यवसायी।
यो बाटैदेखि आउँदा आउँदै उहाँको किराँत खाजा घर भन्ने छ।
हजुर
कुनै दिन मैले मेरो फेसबुक पेजमा उहाँको फोटोसहित पेजमा मैले पोस्ट पनि गरेको थिएँ।
हजुर हजुर, 5 नम्बर हो किराँत खाजाघर, 5 नम्बर।
अनि नाना, यहाँनिर बाटो बनिँदैछ नि, अब खाजा घर आउनलाई सहज भयो,
हजुर हजुर, गर्नुभएको थियो। हजुर, बाटो बनिँदैछ। आम्मा कति सहज भयो नि, सबैलाई के अरे सजिलो भयो नि त।
सजिलो भयो होइन?
अरूभन्दा नि बुढोपाकाहरूलाई अलिक गाह्रो परिरहेको थियो कि, अनि उहाँहरूलाई झन् एकदम खुसी हुनुभएको छ अहिले चाहिँ।
हजुर हजुर। तपाईँलाई चाहिँ सबैभन्दा खुसी चाहिँ कुन विषयमा लागेको छ नाना?
यो
हजुर,
बाटोमा मलाई सबभन्दा खुसी चाहिँ अब यो के पो अरे, के बनिँदैछ अरे यो
यो त ढुङ्गा छाप्ने काम, ग्राभलिङको काम हुँदैछ।
ग्रामिण हुँदैछ होइन, हुँदैछ। यसमा चाहिँ अब राम्रो भयो, अब राम्रो हुन्छ नि त, राम्रो हुन्छ।
हजुर
अब सबैलाई आउजाउ गर्न सजिलो हुन्छ।
हजुर।
त्यसमा चाहिँ मलाई एकदम खुसी लागिरहेछ।
अनि यो बाटो राम्रो बनिँदाखेरि नानाको किराँत खाजा घरमा मान्छेको पनि पक्कै झन् अझै भिड लाग्ने भयो होइन नाना?
भिड लाग्नु पर्ने हो होइन, म चाहिँ भिड लाग्नु पर्ने हो।
हजुर
त्यो अब जे अब विश्वास छ भिड नै लाग्छ होला।
हजुर। यो
किराँत खाजाघर 5 नम्बर हो मेरो चाहिँ।
हजुर धरानमा नि नाना, कुनै पनि काम सोचिसक्दाखेरि सुरु भइसक्छ, सुरु भइसक्दाखेरि बनिसक्छ नि, बोलिसक्दा सुरु भइसक्छ होइन?
हजुर अब बोलिसक्दाखेरि हातले सुरु भइसक्छ। बोलिसक्दा हाम्रो मेयर साहबले बोलिसकेपछि सुरु भइहाल्छ।
हजुर, सुरु भइहाल्छ।
हजुर
भनेपछि तपाईँले हाम्रो पछिल्लो समयमा धरानको मेयर हर्क साम्पाङज्यूले अहिलेसम्म अब त लगभग 2.5 वर्ष होइन क्रस भइसक्यो, त्यतिन्जेलको काम हेरिरहनु हुँदाखेरि चाहिँ कस्तो लाग्छ नाना?
हजुर हजुर 2 वर्ष, हजुर 2 क्रस भइसक्यो। मलाई चाहिँ धेरै धेरै खुसी लाग्छ। अब हामीले नसोचेको होइन, नसोचेको अब हामीले कल्पना पनि नगरेको के यस्तो बन्छ भनेर उहाँले गरिदिनु भयो होइन।
हजुर, बन्छ,
अब हामीहरूलाई अब कति मजाले उहाँबाट अब त्यस्तो नराम्रो, हामीले त खोलाको डिलडिलमा थियो नि त पहिला दोकानहरू, यहाँ अब यस्तो राम्रो ठाउँमा ल्याइदिनु भयो, एकदम व्यवस्थित भयो।
व्यवस्थित भयो।
हामीलाई अब हुरी बतासबाट पनि जोग्यौँ, पानीबाट पनि जोग्यो होइन। यसमा हामी एकदम खुसी छौँ मेयर साहबसँग, एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर हजुर, मेयर साहबलाई धेरै धेरै धन्यवाद भन्न चाहनुहुन्छ। ल हस् नाना, धेरै धेरै तपाईँलाई पनि धन्यवाद छ, तपाईँको विचार राखिदिनु भएको छ।
हस्, लु चिया खाँदैछु।
उहाँ हाम्रो नाना हुनुहुन्छ। म एकछिनमा आउँछु नाना, किराँत खाजा घर छ उहाँको, अवश्य पनि उहाँको खाजा घरमा गएर तपाईँहरूले खाजा खाइदिनु होला। यो त हिजोअस्ति मात्रै नि दाजु, म आउँदाखेरि यो भर्खरै मेसिन मात्रै लाग्दै थियो, भोलिपल्ट ढुङ्गा झरिगयो, पर्सिल्लोपल्ट काम सुरु नै भइगयो।
हजुर हजुर हजुर, यो तपाईँ हजुर एकदमै तपाईँ चाहिँ जो श्रमबाट तपाईँको चाहिँ पहिला जस्तो अब तपाईँको ठेका पार्ने अनि तपाईँको चाहिँ ठेकदारले ठेका लिइसकेपछि अब तपाईँको चाहिँ लेबर खोज्ने होइन, मिस्त्री खोज्ने कुरोहरू चाहिँ अब पहिला अलिकति प्रक्रिया पुर्याउँदाखेरि धेरै लामो हुन्थ्यो।
हजुर हजुर हजुर, लामो हुन्थ्यो।
अहिले चाहिँ तपाईँ चाहिँ जस हाम्रो श्रम महागुरु भन्ने गर्छ नगर पिता जो हुनुहुन्छ हाम्रो हकराज साम्पाङजी, उहाँको जस एउटा नेतृत्व, उहाँको कमान्ड एन्ड कन्ट्रोलले गर्दाखेरि तपाईँ चाहिँ काम एकदमै तीव्र गतिमा बढ्छ।
हजुर
किनभने देखिराख्नु भएको छ सबैले नै होइन। तल पनि अब तपाईँ चाहिँ त्यो धनकुटे रोडमा 8 र 17को ठ्याक्कै बिचमा तपाईँ चाहिँ 8 र 19को बिचमा ठ्याक्कै तपाईँ चाहिँ 3 दिनमै तपाईँ चाहिँ त्यहाँ ठेका पनि दिनु परेन।
हजुर, हो, 19को बिचमा।
खास चाहिँ त्यहाँको 16 लाख समथिङ जस भएको थियो अरे होइन ठेकाबाट गर्दाखेरि चाहिँ श्रम, तर श्रमबाट हामीले 3 दिनमै सक्यो होइन।
हजुर, त्यो श्रम
त्यो तपाईँ चाहिँ हजुर त्यो तपाईँ चाहिँ ट्याक्कै हेर्दाखेरि तपाईँको आर्टिस्टहरू हुन्छ नि, आर्ट्स गर्नेहरू, त्यस्तै राम्रो बनाएर 3 दिनमा सक्यो होइन।
सक्यो। परको पुलको कुरा पनि अर्को छ नि दाजु। हजुर हजुर हजुर,
भनेपछि तपाईँ चाहिँ यहाँ पनि अब लगभग लगभग 15-20 दिनमा चाहिँ यो आरसिसी ढलानको रोड पारीको जस्तो ठ्याक्कै तयार भइरहेछ।
ए यो चाहिँ आरसी ढलानको रोड हो।
हजुर, आरसिसी ढलानको लागि चाहिँ सोलिङ हो यो। हजुर, र खास म पनि मिस्त्री चाहिँ होइन होइन, तर तपाईँ चाहिँ कामले तपाईँ चाहिँ मिस्त्री, तपाईँ चाहिँ इन्जिनियर, तपाईँ चाहिँ ठेकदार सबै बनाउँदो रहेछ।
ए हजुर हजुर, होइन बनाउँदो रहेछ।
अब त चाहिँ गर्दाखेरि हुने काम हो, किनभने सबै मान्छेले गर्ने कुरो हो।
हजुर हजुर, हो,
तर तपाईँ चाहिँ अब इन्जिनियर होइन भनेको कुरोहरू चाहिँ तपाईँ चाहिँ अब पढेर उहाँहरूले धेरै कुरोहरू सिक्नु भएको छ, उहाँहरूलाई अब समानै छ।
हजुर,
तर ठेकदार तपाईँ चाहिँ भनौँ न मिस्त्रीहरू चाहिँ गरेर जान्ने कुरो हो। यतिखेर हाम्रो मेयर साहब पनि मिस्त्री भइसक्नु भएको छ। हजुर, एकदम भित्र जाली, त्यो तपाईँ चाहिँ ग्याबिङ जालीभित्र बसेर ड्याङ्की ड्याङ गारा लगाइदिनुहुन्छ।
भइसक्नु भएको छ।
अनि हजुर हामी पनि लगाइदिन्छौँ अब त होइन।
ए हजुर
तर पनि हुन त अब तपाईँ ठ्याक्कै मिस्त्री र जे होस् इन्जिनियरहरूले भनेअनुसार र मिस्त्रीले गरे जति त हुँदैन, तर पनि जे होस् दर्रो काम चल्ने त हुँदो रहेछ।
हजुर हजुर, हुँदो रहेछ। अन्त नि दाजु, अब तपाईँ त अत्यन्तै अब श्रममा जहिले कुनै पनि श्रममा छुटाउनुहुन्न होइन, र तपाईँ श्रम त गर्नुहुन्छ गर्नुहुन्छ, अत्यन्तै रमाइलो दाजु पनि हुनुहुन्छ क्या।
हजुर हजुर
कहिले गीतमा मजाले छमछम नाच्नुहुन्छ, कहिले गीत मजाले गाउनुहुन्छ होइन।
हजुर, अनि अब
र योभन्दा अगाडिको दिनहरू थियो नि दाजु, अलिकति तपाईँलाई थोरै मात्रै सोधेँ, योभन्दा अगाडिको दिन भन्नुको मतलब मेयर साहब धरान उपमहानगरपालिकाको मेयर हुनुभन्दा अगाडिको समयहरू कसरी व्यतीत भइरहेछ दाजु तपाईँको?
हजुर हजुर त्यतिखेरसम्म चाहिँ म जस पेन्सन आएर दुबईतिर 5.5-6 वर्ष जस्तो बसेँ।
ए हजुर
त्यसपछि आएर चाहिँ म त्यत्तिकै यसो साथीभाइसँग होइन, भाइहरू मेरो सानो भाइहरू पनि साथी नै हुन्छ, ठुलो मान्छे पनि साथी नै हुन्छ, साथीभाइसँग नै यसो भनौँ न भन्दा पनि प्राय गरी म राम्रै कामतिर नै भाइहरूको फर्महरू खोलेको छ भने त्यतातिर पनि यसो श्रम गर्न सक्यो भने जाने, मिसेस र म नै जान्थ्यौँ हामी होइन।
हजुर हजुर, ए हजुर
अनि तपाईँ त्यसरी नै दिनहरू बित्थ्यो होइन। अनि त्यसपछि जब साम्पाङजी आउनुभयो, साम्पाङजी आउनु भएपछि तपाईँको मिसेस र म नै जस श्रममा, हर श्रममा हामी जान्थ्यौँ।
हजुर हजुर
अनि तपाईँको एसटिएस रक गार्डन म सचेत धराने समूहको पनि सक्रिय सदस्य होइन। त्यहाँ पनि काम हामी 4 बजेपछि 3 बजेपछि ट्याक्क मिसेस र म घरको कामहरू ट्याक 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 सकेर, अरूभन्दा पनि मिसेसले चाहिँ होइन घरमा अब नानीहरूलाई खाजासाजा, आपा हजुर हुनुहुन्थ्यो, आपा हजुरलाई खानासाना खाजासाजा ट्याक्क, खाना त होइन खाजासाजा चाहिँ ट्याक्क आपालाई तिनीहरू दिनु नानीहरूलाई भनेर हामी आउँथ्यौँ होइन।
हजुर हजुर हजुर।
अनि त्यसपछि तपाईँ चाहिँ भनौँ न 1.5 साल जस्तो भएपछि मेरो मिसेस बित्यो भनौँ न एक्सिडेन्टमा। अनि त्यसपछि आपा पनि बित्नुभयो 2 महिना 17 दिनपछि।
एहे हजुर हजुर हजुर
त्यसपछि चाहिँ तपाईँ चाहिँ अझै म चाहिँ अब किनभने घरै बसिरहेको भने सबै कुरो मिसेसले गरेको कामहरू मात्रै छ, अनि आपासँग सँगै बसेको पलहरू मात्रै छ।
हजुर।
त्योभन्दा अब श्रमतिर हिँड्यो भनेदेखि भन्दा पनि मैले अब श्रम त पहिल्यैदेखि नै माया गर्ने, त्यसपछि चाहिँ झनै अब भनौँ न यसरी श्रममा मैले अब ढुङ्गा बोक्दै गर्दा, पाइप तान्दै गर्दा होइन, तपाईँ बिरुवा गोड्दै गर्दा, बिरुवा रोप्दै गर्दा चाहिँ यस त्यो पलहरूलाई अब मिसेससँग हिँडेको अथवा आपासँग बसिरहेको पलहरू मैले भुलिरहेको हुन्छु त्यतिखेर चाहिँ। त्यो भएर पनि म एकदमै टाइम निकालेर म यतै नै हुन्छु, प्रायः गरी श्रममै हुन्छु।
यो त धेरैजनालाई थाहा नभएको विषय पनि आयो दाजु होइन?
हजुर
धेरैलाई त धराने आम नागरिकलाई थाहा पनि हुनसक्छ।
हजुर
तपाईँ पेन्सन भन्नाले पहिले चाहिँ आर्मी हुनुहुन्थ्यो?
हजुर हजुर। म 17 वर्ष इन्डियन आर्मी सर्भिस गरेर त्यसपछि म पेन्सन आएर चाहिँ 8 महिना घरमै बसेँ।
हजुर।
8 महिना बसेपछि त्यसपछि चाहिँ म फेरि दुबईतिर गएँ होइन, युएस नेभीमा 5.5-6 वर्ष जस्तो गरेँ उता।
ए नेभीमा?
हजुर, युएस नेभी बेस छ दुबईमा, अमेरिकन युएस नेभी बेस, त्यहाँ चाहिँ गऱ्यो 5.5 वर्ष 6 वर्ष जस्तो।
हजुर हजुर।
तर तपाईँको हजुर
भनेपछि त तपाईँ त पुरै एउटा के पो भन्छ नेभीसम्म जोडिएर काम गर्नुभएको होइन?
हजुर हजुर
समुद्रको यात्रा जीवनमा धेरै रह्यो तपाईँमा पक्कै।
हजुर।
अनि आइरहँदाखेरि पछिल्लो समयमा तपाईँ हजुर हजुर भन्नुहोस् न के भन्नु?
त्यहाँ चाहिँ हाम्रो समुद्रमा चाहिँ उहाँहरूको ठुल्ठुलो त्यो वारसिपहरूदेखि लिएर तपाईँ चाहिँ त्यो लडाकु फाइटर बोक्ने सिपहरू आउँथ्यो। हाम्रो चाहिँ त्यहाँ सेक्युरिटी काम मात्रै थियो, जति पनि गाडीहरू आउँछ त्यसलाई सर्च गर्ने होइन, भेहिकल सर्चदेखि लिएर तपाईँको मान्छेको तपाईँको बडी सर्च, त्यो चाहिँ काम हाम्रो हो।
हजुर। ए हजुर हजुर
र सिप चाहिँ त्यहाँ आउने, हामीले चाहिँ त्यहाँभित्र पस्ने मान्छेहरूलाई चाहिँ टोटल्ली चेक गर्नुपर्ने कि मतलब सेक्युरिटी चेक त्यसमा थियौँ हामी चाहिँ।
हजुर। ए अलिकति दाजु काममा भुलाउँदैछु र पनि कुरा तपाईँले निकालिहाल्नुभयो, मिडियामा नआएको पनि हुनसक्छ।
हजुर ठिकै छ। हजुर हजुर
तपाईँहरूले मिसेस बित्नुभएको अलिक समय भयो होला दाजु होइन?
हजुर
हुन त मैले नसोध्नु पर्ने प्रश्न थियो होला, तैपनि कौतूहलता लाग्यो।
हजुर
उहाँ र अब पापा खस्नुभयो भन्नुभयो, त्यस पछाडिका तपाईँको समयहरू तपाईँ त एक्लो रहनुभयो नि होइन?
हजुर हजुर।
आफ्नो सहारा नहुँदाखेरि, आफ्नो जीवनसाथी नहुँदाखेरिको जीवन चाहिँ कस्तो हुँदो रहेछ दाजु, अलिकति भनिदिनुहोस्।
त्यो त तपाईँको चाहिँ नि हुन त कतिले अरूको वियोगमा पनि सम्मिलित भएर थाहा हुन्छ, तर थाहा भए पनि तपाईँ चाहिँ जो भोग्ने मान्छे छ त्यो भोग्ने मान्छेलाई मात्रै थाहा हुन्छ।
हजुर थाहा हुन्छ। हो हो।
म चाहिँ कस्तो खालको मान्छे भनेदेखि पहिलादेखि नै दुखी सहारा, मतलब भनौँ न असहाराहरूलाई चाहिँ तपाईँले चाहिँ साथ दिने होइन।
हजुर
जस्तो कि म इन्डियन आर्मीमा हुँदाखेरि मलाई जति पनि एउटा भनौँ न, हुन त सबै गरिब त हुँदैन, तर हामी सबै नेपाली गरिब हो होइन, तर हात खुट्टा आँखा छ भनेदेखि हामी गरिब भन्नु मिल्दैन।
हजुर। हुँदैन। हो हो।
तर पनि तपाईँ चाहिँ मसँग आश गरेर तपाईँ जतिले पनि मलाई इन्डियन कम्मल, रेडियो, प्रेसर कुकरहरू भन्नुहुन्थ्यो नि, उहाँहरूलाई सबैलाई म के अरे ल्याइदिएको छु कि।
मिल्दैन। हजुर
म जस्तो कि म घाँस दाउरा जाँदा पछि त लाउरे लगाएर मलाई एउटा पेटी ल्याइदिए भन्ने जस बडाहरूलाई पनि मैले त्यो पेटी, तपाईँ चाहिँ त्यो कम्मल, जस्तो कि अब रेडियो होइन, अब तपाईँको कुकरहरू सबैलाई मैले त्यसरी ल्याइदिने मान्छे।
हजुर हजुर
अनि जस म चाहिँ अरूको दुःखमा चाहिँ म तपाईँको सम्मिलित हुने मान्छे, मलाई थाहा थियो। तर आजको दिनमा मैले के सोचेँ भनेदेखि, त्यतिखेरै म के सोचेँ भनेदेखि कसैलाई पनि यो खालको अप्ठ्यारो खालको गाह्रो खालको अवस्थाहरू नपरोस् भन्ने मान्छे कि म के।
हजुर
जस भगवान्सँगै म जस भने नि आफ्नो आफ्नो जाति अनुसारको भगवान् हुन्छ होइन। जस्तो कि म चाहिँ मिया पारुवाङलाई भन्थेँ भनेदेखि अब तपाईँ चाहिँ अरू जातिको के सबै भगवान् हुन्छ, तर भगवान् एउटै हो, तर मान्ने तरिका एउटै हो, तर बुझाइमा चाहिँ अलिकति फरक फरक होइन हुन्छ नि त।
हजुर हजुर। हो हो हो। हजुर हजुर
त्यो भएकोले गर्दाखेरि म चाहिँ भगवान्सँग के भन्थेँ भनेदेखि जे होस् कहिले पनि यस्तो खालको अवस्था चाहिँ मान्छेमा कसैलाई पनि नआओस् है भन्थेँ। तर बिचमा आएर चाहिँ मलाई त्यो आइपऱ्यो होइन।
यो उमेरमा एक्लो हुँदाको पल, एक्लो हुँदाको वियोग भनेको नि तपाईँ चाहिँ अब भन्नु पनि गाह्रो हुन्छ क्या। भोग्नु त तपाईँको फाल्टै कुरो होइन। अब नानीहरू सानै छ, नानीहरू अब सानै छ होइन।
त्यो शब्द पनि पाइँदैन कतिवटा कुरा होइन दाजु? हजुर
अब तपाईँ चाहिँ नानीहरूलाई आमाको भूमिकाबाट, बाउको भूमिकाबाट मैले अब आमाको संस्कार पनि दिनु पऱ्यो, बाउको संस्कार पनि दिनु पऱ्यो भन्ने गर्दाखेरि एक बारको जुनीमा त्यो खालको यो खालको सिचुएसन चाहिँ कसैलाई पनि नपरोस्।
हो,
सुम्निमा पारुहाङसँग म जे होस् प्रार्थना नै गर्छु होइन, उहाँहरूलाई म त्यही भन्ने गर्छु कि कहिले पनि मान्छेको जिन्दगीमा एउटा मान्छेको मानव रूपी बनाएर जन्म दिइसकेपछि यो खालको बिचैमा चाहिँ तपाईँ चाहिँ अलपत्र चाहिँ कसैलाई पनि नबनाओस् र नहोस् भन्छ क्या।
हजुर
हजुर
हजुर हजुर। ल हस्, हजुरले यो धेरै मिडियामा नआएको कुरा सायदै राखिदिनु भयो, किनभने मलाई पनि थाहा थिएन।
हजुर हजुर, धेरै कम्ती मात्रै।
अब म तपाईँसँग कहिले धेरै भेट भइरहन्छ, तर तपाईँ त एकदमै रमाइलो गरेर हिँड्नुहुन्छ होइन?
हजुर, यो शब्दहरू हजुर, यस्तो कि तपाईँ चाहिँ मान्छेको जिन्दगी भएपछि आजको दिन भोलि आउँछ होइन, ए सरी, आजको दिन भोलि आउँदैन, यो जिन्दगी फेरि आउँदैन भनेर चाहिँ हामीले रमाएर चाहिँ जिन्दगी बिताउनु पर्यो क्या।
भोलि आउँदैन, फेरि आउँदैन। हो हो, भइसक्यो
किनभने आखिर जो हुने त भइसक्यो भनेदेखि अब तपाईँ चाहिँ त्यो फर्केर त आउने कुरो होइन होइन।
होइन?
मैले भनिहालेँ नि त, आजको दिन भोलि आउँदैन, यो जिन्दगी फेरि आउँदैन।
हजुर
मान्छेको जिन्दगी भनेको एक बारको जिन्दगी हो होइन, तर एक बारको जिन्दगीमा यस्तो त नहुनु पर्ने र पनि भइसकेपछि के गर्नु त, आफूले पनि अब ज्यान त्याग्नु त मिलेन होइन।
हजुर, मिलेन,
जसरी भए पनि निमुनी चराइ हुन्छ कि तपाईँ चाहिँ अमिलो भएर हुन्छ कि पिरो भएर हुन्छ कि बाँच्नु त पऱ्यो नि होइन, हाँसेरै बाँच्नु पऱ्यो, सबैसँग मिलेर।
बाँच्नु त पर्यो, बाँच्नु त पर्यो। हो हो,
अहिलेसम्म तपाईँ चाहिँ मेरो उमेर 50 वर्षको, कोहीसँग तपाईँ चाहिँ म झगडा अथवा नबोलेको भन्ने कुरो छैन।
अँ
तर गाउँमा पनि तपाईँ म जाँदाखेरि कोही तल्लो घर माथिल्लो घर बाँध्ने हुन्छ नि, सबैलाई मिलाउनु कोसिस गर्थेँ, मिलाएको पनि छु होइन।
छैन। हजुर हजुर,
र बाइचान्स भव्य तपाईँ मान्छे हो रिस उठ्छ परिन्छ, तर बोलिहाल्ने के, बोलिहाल्नुपर्छ।
बोलिहाल्नु।
र तपाईँ चाहिँ जस्तो पहिला हामी मिलेको थियौँ त्यस्तै खालको के अरे दिल पनि साफ बनाइहाल्नुपर्छ कि।
हजुर, के गर्ने
आखिर रिस राखेर के गर्नु होइन, नबोली नबोली बसेको होला, भोलि एउटा मरिजाला होइन।
हो त,
अब तपाईँ चाहिँ अनि त्यहाँदेखि चाहिँ जिन्दगीभरि खुनखुन भएन, म उसँग झगडा नगरेको भए हुन्थ्यो, न के अरे बोलेको भए हुन्थ्यो रहेछ भनेर त्यो खुनखुन राख्नुभन्दा पहिला नै हामी एउटा मानव भएर चाहिँ तपाईँ चाहिँ हामी त्यसमा चाहिँ हामी सहकारीमा गइहाल्नुपर्छ जस्तो लाग्छ है मलाई चाहिँ।
हुन्थ्यो। हो हो, गइहाल्नुपर्छ। ल, समय र संवादको निम्ति धन्यवाद छ दाजु।
त्यो भएर पनि म हाँसेर नै हिँड्छु प्रायः।
मलाई पनि तपाईँको धेरै कुरा थाहा भयो।
हस् हजुर, हजुर हजुर,
कुनै दिन तपाईँसँग बसेर लामो संवाद गरौँला दाजु है।
हस् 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 हजुर, thank you.
ल हस्, धन्यवाद हजुर।